है आज हाम्रो दाजु बहिनी सरसफाइ कार्यक्रम। मेरो यहाँ कुचोबाट सबै यहाँ पानी लगाउने गर्छु नि त म मेसिनमा, त कहिले सुध्रिने भएन। हेर्नु न यस्तो हरियो आएछ भने सब के गरे त्यो?
के गरेर काम गरेर देखाएन, काम गरेर देखाएन, के गरे भनेर सोधेँ, के अचम्म होला फेरि।
कस्तो मजाले गरे चप्पलले।
अनि यसरी चट्ट जान्छ नि त।
यहाँ हेर्नु न, यी सबै आएछ पानी भने यो कुचोले। छ्या म त यो हो कहाँबाट तपाईँले मुत्यो क्या हो?
कहाँ यो त म यहाँ अहिले म बोल्ने एउटै ढङ्ग नभए मान्छे पनि हुन्छ भनेर जिन्दगीमा बोल्ने एउटै ढङ्ग नभए मान्छे भने तिमी नै हो कि।
मुत्दै मुत्दै आयो क्या हो? के अरे अर्जुन दाइ नगराउने, मैले यी सबै डोरमाइटहरू धोइसकेँ। ल लुगा पनि भएछ, अब सुकाउनु लिएर जाने।
अर्जेन्ट जस्तो छ त्यहाँ।
अटेन अर्को ठुलोमा गर्नु पर्यो है।
अब
पानी चाहिँ खोला राखिराख्नु न, अलिक चिप्लिन्छ भने चप्पल चाहिँ नलाएर भने कि।
पानी यस्तो हुन्छ नि त, पानी खुल्ला, पानी धेरै खेर पाउनु हुन्न कि। अरू कपुरधारातिर कस्तो छ पानीको बारेमा तपाईँलाई थाहै छैन। अरे उसमा के अरे त्यो डाइरेक्ट ट्युबवेलको पानी गनाउने त्यो तर परेकोमा धुन पर्छ, त्यो मेलाम्चीको पानी आएर धोयो भने चाहिँ हो होइन, नत्र त कति लुगा
त्यो पनि तर बोरिङको पनि राम्रै हुन्छ त, यो पनि हाम्रो बोरिङकै हो त अनि यो पानी।
बोरिङ अनि यहाँ यस्तो गनाउँदैन, थापेर खाने तर पर्छ नि, त्यहाँको पानी कस्तो तर पर्छ गनाउँछ नि त नि, गनाउँछ।
ए
अनि त्यो फिल्टर गरेर पानी चाहिँ भाँडासाँडा माझ्न यसो नुहाउन यताउति गरेर मात्रै हो कि। अनि त्यो पानी लुगा नधुनु भन्नुहुन्छ क्या घरपेटी दाइ दिदीहरूले।
हजुर,
अनि त्यही भएर मैले त्यसपालि धेरै लुगा उसमा दिने, के अरे मन नपरे पनि धेरै
किन उछलेको यो स्कुटी चाहिँ?
यसलाई नि सन्चो नभएको ल यस्तो भएको, यो वेट भयो नि त, यहाँ वेट भएर यस्तो भयो कि।
ए
ल कस्तो आयो त अहिले धोको गयो कार्पेटहरू ल न, यो पानी त पाइप पनि पर्लै चुइयो फेरि
दामी दामी। यहाँ हो के बोकेर के लिएर आयो होला नि गाडीले त्यहाँ?
है, जे पनि ल्याउनु सक्दैन भने किन आत्तियो त्यसरी।
ओ मलाई टेन्सन भएको छ
अझै साबुन भाइले आत्तिन बानी नगर्नु है दिदी भनेर सुने होइन।
अब एक्लैले सक्दैन त। साबुन खोइ दाजु,
साबुन माथि राखिसकेँ मैले, झन् त्यो साबुन चिप्लेर लगाएको थिएँ आफू अघि हो नि त नि।
कहिले अघि
पानी चाहियो है?
यहाँ हालिदिनु त। कति अफ गरे होला है लखने
पानी जान्छ कि, म त पानी पर्लै किरेजी भएको छु कि।
त्यस्तो क्रेजी।
हजुर
हाम्रो चाहिँ चप्पल दिनकै नधोइकन फेरि चित्त बुझ्दैन
चित्त बुझ्दैन, त्यहाँ माथि 3 पल्ट तानिन्छ है पानी चाहिँ, 3 ट्याङ्की।
दिनको। पानी चाहिँ असाध्यै खेलाउनुपर्छ फेरि, बिना उयसको होइन, बिना फोकटे होइन।
अनि कामको पानी खेलाउने म त चाहिँ नहाल्ने स्कर्टमा कस्तो होला बिहे भएपछि
छ्या, त्यो के मेरो म त दिनमा म कतिचोटि साबुन चाहिँ खोइ त नि यहाँ राख्नु त, म पहिला स्कार्फहरू धुन्छु।
भयो नि त, टाउको हान्ने स्कर्ट भयो।
टेलिफोन आइरहन्छ फेरि हाम्रो लखने दाजुको।
आइरहन्छ आइरहन्छ आइरहन्छ, काम गर्ने बेला चाहिँ नआयो नि त मलाई, म कहिले उठाउँदिनँ नि फेरि।
आज मलाई अमिलो पिरो खानु मन लागेछ दाजु, के भयो?
खै विजय दाइले गडबड गरेर कि दुई भाइ छ र एउटा छोरी पाउनु नआयो के
गुन्द्रुकको झोल खानु। नै म त छोरी नै पाउने हो फेरि।
हो र?
हो हिजो छम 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 नाच्दाखेरि फोहोर भएको क्या यो स्कार्फहरू हो।
नाच्दा नि पर्लै नाचेछ,
हिजो हामी चाहिँ पत्लै नाच्यो है माथि,
पर्लै रमाइलो भएको पनि।
मधु दाजु आउनु भएको थियो नि त।
तर हिरो हिरो नै जसरी नाच्ने म दाइ भाइकी दुईजना
हो यसको के मैला हो यो? आमामा तपाईँको कस्तो फोहोर रहेछ क्या यो स्कार्फ?
छैन त्यस्तो पर्ने,
अनि के हो त अनि यो सबै कालो लेदो निक्लेछ यी।
यो कलर गएको यो फेरि ओरिजिनल हो नि त, पुरानो युकेको, त्यही
ए यहाँ हालिदिनु त पानी अनि भयो भयो। तर
राम्रो राम्रो जम्मै हराउँछ अनि के अन्त।
यस्तो भित्र फत्तै पानी हालिदिइहाल्यो नि के अरे।
त्यो ज्याकेट पनि धोर्दा कति दिन भयो नधोएको, मैले त्यो चाहिँ याद गरिरहेको छु कस्तो गर्ने चाहिँ पर्ला, तर साह्रै भइरहेन भयो नि त, कस्तो भएर नि त्यो हेर न,
होइन म धुनु त धुन्छु कि, मेरो चाहिँ यो किचनमा मात्रै युज गर्छु क्या यो चाहिँ। यो त सबै उयो पाउडर क्या मेरो,
पाउडर फेरि आधी लाउँछिन् आधी लाउँदिनन्।
यो धुँदिनँ नि म, यो मेसिनमै हालिदिन्छु कि, यो धुनु सक्दैन हामी।
त्यसमा पनि साह्रो मैलो रहेछ ल।
मेरो गुरुङ सर चाहिँ माथि किचन सफा गरिसिँदैछ। आज चाहिँ शनिबारको दिन है। अब यो भ्लग चाहिँ कहिलेतिर हुन्छ म राख्छु।
आजको कुराहरू हुन्छ कत्रो भइसक्यो। अब यस्तो गर्नुहोस् है, मैले पखाल्दै गर्छु है।
यो भएको भएन भने तर बेहोरा नभएको है।
छैन छैन यसरी अलि भएको छैन कि, अलि भएको छैन सबै ल कलर गएको ल तिमी है।
ए कलर जाँदो रहेछ त्यसको कि।
आफूलाई नभई हुँदैन।
मलाई पनि हो स्कार्फ त बाहिर चाहिँ किन ओढ्छु भने प्राय अब त्यही त हो नि है, धुलो धुवा आउँछ एकदमै। ए अलिकति हालिदिन्छु त दाजु, मेरो यो एकदम राम्रो सक्स हो क्या।
यो पछि त्यसलाई हातै धोइछ यहाँ।
ल भयो दाजु, Thank you मेरो दाजु। मेरो मधु दाजुले मलाई हाँसमुखी, ओ हाँसमुखी के भनेको थियो?
उसलाई चित्त बुझ्यो भने thank you भन्छन्, अनि उनलाई चित्त नबुझ्यो भने फेरि चिम्सा खाइ चिम्सा बनाएर खाना गर्दिनँ।
कस्तो नराम्रो बेहोरा नि, बेहोरा त खासै होइन कि मेरो अर्जुन दाजुको। आज त मलाई त
यसमा कस्तो भयो नि?
मेरो पनि थुक्पा खानु मन लागेको छ हौ। मलाई त लाक्पा दिदीकोमा गएर अमिलो पिरो के दुख्यो।
आया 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 हो कमरी कमरिया
हालिदिन्छु त दाजु यहाँ अलिकति।
यो निहारिहाल्यो त्यत्तिकै।
अबे हो त, अनि त्यहाँ हाल्दिनँ नि म,
अलिकति डिसिप्लिन सिक है।
अर्जुन सर बोल्नु सुन्दैन।
यो नहाल है स्कार्फमा फेरि यहाँ अलिकति डिसिप्लिन पनि सिक।
हालिदिन्छु म त त्यहाँ।
नहाल त्यहाँ छोडा
डिसिप्लिन पो सिक्नु अरे हौ, के साह्रो बेहोरा नराम्रो।
हो नि त नि। त्यो सामान पखालेर राखेर माथि त्यो माथि भए होइन भने भए होइन
यो भयो दाजु, यो हौ कस्तो नराम्रो बेहोरा नि।
तेरै छ राम्रो, एकदम राम्रो बिहेर चाहिँ मेरो काहीँ बहिनीको है। अलिक अलिक चाहिन्छ पानी
पानी चाहिन्छ भने अलिकति हालिदिनु न। को आएको?
को होला?
तपाईँलाई लिन आएको जस्तै छ।
ज्वाइँ कति मान्छे काम टन्न आइरहन्छ नि, तिमीले किन चाहियो ज्वाइँ? तिमीलाई लिन आए
मलाई लिन आएन, तपाईँलाई लिन आयो।
मलाई त अब माया लाउँदिनँ भयो कि भनेर
अब माया लाउँदिन कुन के भनेको हो?
अब माया लाउँदिनँ भयो कि भनेर
कुन गीत हो त अन्त?
त्यही
अन्त लु भन्नु नि त, कुन गीत?
के
गीत चाहिँ आउँदैन त्यही भएर।
ए अँ त्यो पनि कुरा सही हो सही हो।
मोची चाहिँ नि यसरी धुनु होला है हजुरहरू पनि। यो दुलो छ नि, यो दुलोमा यसरी हाल्ने कि
अनि त्यसलाई उल्टा पनि गर्नुहोस् होला है।
हजुर यसरी।
त्यो त अर्कालाई मात्र नसिकाउनु, आफू पनि सिक्नु।
हाम्रो पाइपहरूको बिजोग चाहिँ यस्तो छ है। यहाँ दुलो परेर है चेन्ज गर्नु पर्यो।
ल एकचोटि यस्तो गर्नुहोस् त यसलाई नि।
यो चाहिँ अब चारैतिर डुलाउनु पायो।
यहाँ एकचोटि हुन्छ,
ल ल यहाँ अलिकति हालिदिनु न।
भइसक्यो भने यिनीहरू चाहिँ पानी तरेसी लाने है कि, बुझ्नुभयो दिदी?
बुझेँ नि म, फेरि पक्कै कुरा बुझ्छु नि।
मेरो दिदी साह्रै बुझ्दैन। भिजिसक्यौँ।
यो त तरेको ढलेको चाहिँ छैन है लु।
अब धन्नै यसको त ढलेको।
अर्जुन दाजु यो त बारतिरै झुन्डायो भने सुक्ला है, तर फोर्रै फोर्छ नि।
धुलै धुलो छ, माथि नै लाने हो नि।
छ्या हो भयो।
म यो पुर्याएर आउँछु नि एक लट लुगा, यो पानी पखालेर अनि त्यो पिठमा पुछिदियो त्यो टालोले, फेरि पानी चौतैला भनेर
हो त नि, यसरी धोइन्छ अनि पानी चौँदै गयो भने कोही बेलामा म चिप्लेर फेरि म कहिले कोही बेलामा हस्पिटलमा पनि हुन सक्छु, त्यस्तो हो नि त।
यो टाउको देख्यो कि मलाई त है।
अनि
के अवस्था हस्पिटलमा पानी यसरी छोडिराख्ने बानी के नराम्रो बानी, पानी धेरै खेलाउनु नि हुँदैन हुनु कि।
यो निकाल्दिउँ न, अनि यो कसरी निकाल्ने? यसले पुस्ने हो, यो पुस्ने हो नि त नि, यहाँ त यो पुस्नु पऱ्यो नि त नि।
यो लाने होइन त म। ल
हो त्यसो।
एक लट पुर्याएर आउँछु, एक लट समय बाँच्यो भने सबजना शक्ति हुन्छ कि।
अब यसमा कपडा हालेर लिएर जाने।
मैले त्यसो गर्ने गरेको छु,
यसरी चाहिँ सिँढीमा पानी चुँदैन कि चट्ट। दाजुले पनि यस्तै गर्नुहुन्छ भन्नु। त्यहाँ धेरै भयो क्या त्यो कपडा। साह्रो है बाँदरे मुखे,
त्यसै भने हामी सबैले मलाई बाँदर जस्तो नराम्रो भने। यहाँ यसो गर, फेरि यहीँ हिँड्यो नराम्रो यसो गर, त्यो जुत्तो सरी
बाँदर मुखे कस्तो भोक लागिसक्यो।
खालि भोग लाग्यो।
यति काम गरेँ कि भोक लाग्छ। के खाने होला गुन्द्रुकहरू, के खाने होला हौ? मलाई मासु हेर्नु मन लागेको छैन कि दाजु।
मैले त राखिहालेको छु 90 नभए।
ए अँ कसले त्यो गर्यो भनेर भने तपाईँले त्यो बटुकामा मासु राखेको हो?
अनि त्यत्रो जग्गामा सिद्धि भने भोलि बिहान हुँदैन भनेर बहिनीको भर छैन भनेर
हो अन्जुले चाहिँ देखाउँदै थियो यो कसको मासु हो भनेर।
सुन्नु त।
मैले भन्नु चाहिँ भने यो अर्जुन दाईको काम होला सायद भन्नु चाहिँ भने।
अब भोलि बिहान बहिनीको स्थितिको थाहा छैन होइन, बरु पहिले सोझो गरेर राखेको त आनन्दै भयो।
ए अर्जुन दाजु यो
त्यही हाल्छ।
ल अब एकछिनमा भेटौँ है त हामी। ल राम्रोसँगले जाने है दाजु।
हस्
अब यो त लाग्छ है फेरि, कालो कालो चुन्छ नि त। ल
तेरिका
के किन्ने बेला हो?
कपडा च्याप्ने के अलिक नपुग्नु त।
ल ल ल ल अब यो सुकाउने एकछिनमा। पानी तर्यो कि यहाँनिर गुरुङ सरलाई पठाउनु पऱ्यो क्या, यहाँनिर हालेर सुकायो भने एकैछिन सुक्छ कि, घाम छ नि त मजाले। पानी मस्त तर्यो कि। मम्मामा 12 घन्टा लाउँदाखेरि नै आउँदैन हौ हजुर।
को माथि कम्ती काम छ त काहीँ किचन बाफ्रे।
हो तर फोहोर के एकदमै सबै डिप क्लिन हानिदिएको। माइकालो भित्र जाने भनेर सोध्दै हुनुहुन्छ। ए पानी चुन्छ होला, एकछिन पुसिदिन्छु म, एकछिन म ए हो ल ल ल।
पुछ्दै पुछ्दा आउ न, तिम्रो कामै त्यही हो।
कस्तो बेहोरा नराम्रो है छ्या।
पुछ्दै पुछ्दा है।
आज मुनिबाट काम सकेर आइयो। ए आमा हो केही बना छैन रहेछ। अब हिजोकै उप्रिया पाप्रियाहरूसँग खाने हो आज चाहिँ। के गर्ने, लखने दाजुले फेरि के बोकेर लिएर आएको थियो?
करेन्ट चाउचाउ खानु मन लाग्यो कि मलाई आज पिरो के खानु के खानु भयो हो,
मेरो रोग सऱ्यो क्या त्यता, मेरो रोग सरेछ क्या।
धेरै हेर्दै खानु लाग्यो, कस्तो खानु मन लाग्यो कि मलाई पिरो गरेर।
तर कहिले काहीँ खानु मन लाग्छ है यस्तो नि।
अनि भात पनि खाने, खाना त माम पनि खाने।
हो माम त खाने।
यो नम्बर भनिदियो न मलाई भाइ, आँखा यस्तो भएर चाहिँ कस्तो जमाना आयो मेरो।
के हो र यो?
रिचार्ज कार्ड के तिमीले लगाइदिन्थ्यौ होला, मैले चाहिँ फेरि अनि कतिपल्ट गर्नु भनेर के दुःख चेलीबेटीले धेरै दुःख दिनुहुन्न भनेर कि त्यसो पख्नु है पख्नु त्यही भन्नुहुन्छ चाहिँ पनि।
ए मैले लगाइदिन्थेँ त अनि मोबाइलबाट यहाँबाट कतिपल्ट दुःख दिनु भनेर त्यस्तो है। ल लगाउनु ल। गुरुङ सर चाहिँ नुहाउँदै हुनुहुन्छ है ऊ। अँ ज्वाइँ पनि जहिले पनि हो, बाहिर बाथरुममा कहिले नुहाउनुहुन्न, नुहाउँदै हुनुहुन्छ। कस्तो बेहोरा नराम्रो है। मलाई अलिक तातो माम बसालिदिनु न भनेको बसालेकै छैन रहेछ।
ल भन्नु न भन्नु न,
कस्तो भोक लागिसक्यो, नकराउने यहाँ काम गरेर आएर।
उ गरौँ न, त्यो करेन्ट चाउचाउ बनाउने खाने कि।
करेन्ट चाउचाउ खाऊँ ल आज।
ल खाम, ल ल खाम।
7141 कागती छ कि छैन होला है?
7141 6830
416830 6076
6076 हो,
हजुर 5452।
54 52
खै लगाउनु त भयो कि भने,
हुन्छ होला नि।
अब भएन भने चाहिँ मलाई थाहा छैन। यो बाटोबाट टिपेर ल्याउनु भएको कि कहाँबाट
फालिदिएर रहेछ त्यो बिहेर फुस्केको है। आयो
आयो? खै कसरी आउँदो रहेछ दाजु? ओ very much, thank you very much.
ल
लाग्यो भोक लाग्यो भन्थेँ मैले है। आज त पुरै उही पो आत्तिएको छ हौ। बज्नु पनि अनि 14 बज्न आँटिसक्यो नि त आज। आमा हो गिलासहरू के साह्रो उठ्यो नि त, त्यही भएर के आज ढिलो भएर हामी काम गरेर शनिबारको दिन मात्रै हुन्छ फुर्सद पनि।
होइन पऱ्यो।
केमा बसाउने हो करेन्ट?
ल अझ बसेर होइन पानी के साह्रो है।
ए आमा हो
मैले अहिले लिएर हामी करेन्टमा त पानीको मारेर उगाइसक्यो होला भनेर त छिटो खानु हौ, मलाई कस्तो भइसक्यो जिन्दगीमा त्यस्तो हुँदैन थियो मलाई।
एकछिन हौ बसालिहाल्नु।
त्यो पिरो अमिलो के खाउँ जस्तो भयो, भोक होइन त्यस्तो पर्दा के के खाउँ के खाउँ जस्तो भयो।
भोकाले हेर्नु न यहाँ। अबे
अब यो छोपेको होइन अब जहाँ त्यसो गरेर के गर्ने यो? ल न म दङ परिचाले कागती सिक्ती मात्रै हेर्नु
ए ल्याउनु त हो यहाँ। अर्जुन दाजु उयो गर्नु त, त्यो अचार विचारहरू निकाल्नु त, हिजोको सबै खाने हो यहाँ।
छैन
हो।
अँ कति आउँदो रहेछ हौ टेलिफोन पनि।
किचन चाहिँ फोहोर नगर है ल।
ल ल ल
हस्
आज मैले धेरै पुछेँ यो चेयरको हेर मुनि मुनि त्यो जालोहरू, साङ्लीहरू, जालोहरू।
ए सबै मैले पनि गर्छु है फेरि। मलाई चाहिँ हो यस्तो गरेर पुरा गरेको यस्तो चाहिँ मनपर्छ कि यो बनाइसकेँ। अब यही स्टिलको प्लेटमा हालेर खाइदिने हो क्या ऱ्यान्डमली च्वाक तरिकाले है। मेरो यहाँनिर कुरियरहरू छ आज, त्योहरू बिचरा गुरुङ सरले चाहिँ हेल्प गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हिजोको अचार विचारहरू छ, अब सबै खाने। यो चाहिँ तरुवा भरुवा, अनि यो चाहिँ सबै मागेर लिएर आएको गङ्गा दिदीकोबाट।
यो मागेर ल्यायो।
यो चाहिँ लक्ष्मी मम्मीको घरबाट। अब खाने हो अलिअलि। एउटा फेरि उहाँ हिजोको भ्लग हेरिरहेछ उहाँ।
ल नमस्ते हाम्रो बिएम फ्यामिली
ओभरै यो खानु मन लागेको अवस्था, त्यही भएर खाइदिएको है। ल हामी चाहिँ कति काम गर्दा गर्दा गरेर आएर यस्तो मुखबाङै त नगरौँ, यसो गफ हानिदिएर यो खाने दाजु।
अनि सबैलाई अन्त अनि हजुरहरूलाई ए के हो त हेर
साह्रै आत्तिने बानी छ नि त मेरो।
भनेको थियो त मान्छेले नआत्तिने भनेर।
यो चाहिँ चिकन हो।
मलाई चिकन धेरै नहाल्ने, म त्यो बनलेस मन पर्दैन, त्यही भएर क्या।
ए हजुर हड्डी हड्डी हालिदिउँ दाजु।
हड्डी हड्डी जस्तो हाल्थ्यो एउटा त्यही त।
लु थापिसु त
लु यही भयो, ल भयो, पुग्यो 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 पुग्यो।
यति नै है दाजु।
हस् ल ल सुरु गरौँ है।
ल खाउँ है त, ल सुरु गरौँ है हामीले। ए हजुर पनि दुईवटाले खानुहुन्छ।
मलाई दुइटा मनपर्छ।
खै मैले खुर्सानी लिएर भएन बिर्सिन्छ है, तर यहीँ छ
त्यही होला। हामी चाहिँ यति खाएर नि माम खाने हो तुरुन्तको तुरुन्त, किनभने मार्गरेटको तरकारी छ नि त। कति देखाएको एउटै चिज भन्नुहुन्छ, देखाउने हो, मर्ने गरी देखाउने।
बियर छैन हाम्रो दुइटै क्या। मेरो झन् बोतल पानी लिएर बेच्नु बस्न बिर्सेछौँ कि हामी। तपाईँ खाने खुर्सानी धेरै राखेको है।
आत्तिने के, एकदम आत्तिने, बेसी आत्तिने। आफूलाई चाहिने बेलामा के के खाने बेलामा के के चाहिन्छ त्यो सबै राख्ने, पानी, टिस्यु, खोर्सानी।
होइन, अब त आत्तिन्न राखौँ कि हामी, यस बेला भइसक्यो, अलिकति हालिदिनु।
मुख चाहिँ नबिगारिकन खाने त्यहाँ, मिठो खान्छ, मुख चाहिँ गरेर खाने होइन, यस्तो हाँसेर गरेर खाने हो कि दाजु। के हिही गरे हेर्नु न, हाँस्नु मलाई न, मलाई हाँसिरहेको छ आज।
खुर्सानी मिठो रहेछ,
वाउ, डल्लेको पेस्ट यस्तो घोलिदिएको क्या यहाँ।
साह्रो मिठो भएको है। मलाई फेरि अर्को च्याउ च्याउ मन पर्दैन है, यही लरन्टा मात्रै हो,
के लन्टा अरे,
लरन्टा चल्छ।
लरन्टा चाउचाउ
च्याउ च्याउ
डल्ले बुझ्यो यसरी कच कच कच। ओहो हजुर, कसले बोलायो?
कसले बोलाएको छ तिमीलाई?
कस्तो नबोला नि त्यस्तै हो कि दिमाग खराब भएर नि बेला बेलामा।
अचम्म र म देखेँ यार, काइली के भयो?
नगर न, मुनिबाट बोलाइरहेछ बेन्चनले। टोइलेटको बाथरुमबाट लु सुन्नु त हजुर, जानु त।
म कतिपल्ट गएपछि कोही पनि हुँदैन फेरि भएन फेरि।
जीवनमा फर्स्ट टाइम मैले खाएको देखेँ यस्तो साह्रो चाहिँ, साह्रै साह्रै तिर्सना लाएर न त मन पराउँदैन अर्जुन दाइले, खान त खानुहुन्छ कहिले काहीँ, त्यही भने कि मजाले खानुभएको आज चाहिँ आफै गएर लिएर आएछ पसल गएर।
म त अचम्म लाग्यो आज करन्ट चलाउनु।
म यहाँ एउटा कुरा भन्नु भन्दै थिएँ है, म चाहिँ घर पुसिरहेको थिएँ नि त, घर पुसिरहेको थिएँ अनि त्यसपछि लिएर आऊँ भने फेरि तँलाई अल्छी लाग्यो होला, कस्तो करन्टा चाउचाउ ल ठन्डा चाउचाउ भन्छ त, अझै करेन्ट पनि भन्दैन, के भन्छ अरे, खानु मन लागेको थियो भने जानु नि त लिएर आउनु छिटो भनेर।
लरन्टा लरन्टा चल्छ नि, बेसरी मिठो लाग्यो, मिठो।
कस्तो खानुपर्छ कहिले काहीँ त है, मलाई पनि मिठो लाग्छ यो। प्याजको पत्ता, लसुनको पत्ता सराबरी हाल्नुपर्छ यसरी नै, दामी हुन्छ। अझ काँक्रा, काँचो काँक्रा, मतलब काँचो भनेको छु के अरे, म त काँक्रा काटेर सलाद बनाएर यहाँ हालिदिनुहोस् न, दामी हुन्छ।
चिकनको साथमा है।
चिकन विङ्स हुनुपर्छ। अम्बो अझ हामी बिहानभरि मगाउँथ्यो है कामपत्ता साग अनि यो बकुला आलु। ल ल ल ल ल सर्केन। गुरुङ दाजु, गुरुङ दाजु पानी ल्याइसु त, सर्केर जानु खेर आँट्यो मेरो गुरुङ सरले।
हजुर,
दाइ चिसो पनि पिउनु कि तातो?
म त चिसै हो।
मलाई पनि दिनु गुरुङ सर।
लिसो जिवा।
धन्यवाद।
तातो छैन
तातो नै पानी चिसो नै खान्छु म तर चिसो चाहिँ कहिले नै खाँदिनँ डाइरेक्ट, तर आज चाहिँ खाइदिनँ तातो पानी उमाले।
के अरे
अब डाइरेक्ट नखानु नि दाजु, डिरेक्टली नखानु, मुखमा राख्नु, त्यहाँ बिस्तारै घाँटीमा लगाउनु है, होइन दाइ? हेर्नु न के भने सम्झाउनु है तपाईँको बहिनीलाई।
त्यो त सम्झिने खालको भएन।
यो सुन्नु नि दाइ,
टेस्ट गर्न
हजुर
हिजो बेलुका हेर्नु न, यहाँ मासु राखेको उसले
यो मासु सुन्नु न, सुन्नु न, सुन्नु न दाइलाई थाहा छ कि छैन? यो थाहा छ कि छैन? थाहा छ?
थाहा छ, अब बहिनीको जहाँ त्यस्तै हुन्छ भन्ने मलाई
होइन होइन होइन, तपाईँले के भनेर निकाले थाहा छ तपाईँलाई? यो
के भनेको थिएँ मैले?
के भनेर निकाले?
यस्तो भाँडा हेरेँ होइन,
सुँगुर मासु निकाल्दा
सुँगुर मासु नि अब ला सक्न आँटेपछि यो चाहिँ निकाल्छ, हड्डी निकालेर राखिहाल्छु भनेर निकाल्यो,
हो
हिजो बेलुका
तर होस छैन, निकालेर खानु चाहिँ खाएन रहेछ फेरि।
होइन, अहिले माम छ
होइन नि, अहिले मांस खानु राखेको मैले।
ए अहिले माम्सा खाने? ए
त्यो तताइदिनु भयो त्यो करन्टमा
साह्रो गुरुङ सरलाई काम अराउने नै ज्वरो नभएको।
है। सक्यो है मेरो चाहिँ फिनिस। पानी चाहिँ मजाले खान्छु कि
आउनु न,
आएर पक्का थिएँ। हजुर
त्यो प्युरिफाई अफ गर्नु त यहाँ डिस्टर्ब हुन्छ।
म ल्याइदिन्छु त, फेरि जुरुक्क उठेछ।
होइन होइन, आफूलाई त्यस्तो डर नहुने कि त्यसलाई
यस्तो मिठो भएको अब टक्क नुहाउने अनि टक्क नुहाएर अनि खललल पार्ने, एकछिन रेस्ट गर्ने।
अब खल्ला राम्रो
आज गइन्छ फिल्म हेर्नुलाई, अब चट्ट लाएर
आज दाजु र म एक एकवटा सपिङ गर्छु, तपाईँलाई एउटा टी सर्ट किनिदिन्छु, म सर्ट किन्छु क्या।
किन्छ किन्छ काम नपाएर अब कालो मुख हुन्छ नि यहाँ।
अगाउनु नि
पकाइदिनु।
जिन्दगी मैले अहिलेसम्म केही किनेको छैन।
बन्द गर्नु, बन्द गर्नु दाइ, बन्द गर्नु।
त्यही त आफू केही पनि नकिने अझै त्यस्तो नै बेहोरा त अनि त्यस्तो मान्छेलाई कसले भन्छ उगाएर केही किने होइन अरे
अस्ति
मैले अहिलेसम्म के किनेको छु?
छैन। त्यो लुथसुरल किने होइन,
त्यो बेहोरा के अरे अर्जुन दाइ, के किने अरे मैले?
लुथसुरलले भने जस्तै किने फेरि हाम्रो बहिनीले बना मिलाएन भने कपालले देखिँदैन, उनी देखिँदैन, यति मात्रै हो। तिमीभन्दा त म त हाइट छु नि त, हेर नि आधी मात्रै देखिन्छ क्या।
मिठो मेरो
खाँदै हुनुहुन्छ गुरुङ सरले नि,
ल म चाहिँ सिधाएर बसिसकेँ बहिनीलाई साथी पुगेँ
आज तर काम गर्नु साह्रो मजा आएको यहाँ माथि मलाई डिस्टर्ब भएन कि, कसैलाई पनि डिस्टर्ब गरेन नि त।
हो।
मनमुनी थियो नि त।
यत्रो
एकहोरो प्रकारले गऱ्यो भने छिटो भ्याउँछ क्या।
बिच बिचमा आएर यहाँ गरेँ,
यहाँ हो क्या मेन त डिस्टर्ब गरिरहने हो।
यहाँ गरेँ, यहाँ त दागै रहेछ त अझै पनि भन्दैन।
तपाईँलाई थाहा छैन है, मैले डिस्टर्ब गरिरहन्छ है तपाईँलाई।
गर्दैन
अनि सागको बाख्रा मिठो लोकल साग त के
अनि खोइ त अनि उयो मासु तता भन्दैन।
तताइदिन्छु नि त, पहिला भातहरू पस्क,
ए ल ल,
त्यो त एकैछिन तातिहाल्छ नि।
स्टिलकोमै हाल्न हुन्न नि भन्छ फेरि,
ग्यास बनाएको यो आज ग्यास पुरा लिकेज भइराखेको छ है यहाँनिर। ग्यास
खै हामीलाई बनाएको छैन।
गना छैन अर्जुन दाइ भन्नु त, खालि गनाउँदैन भने अहिले भुता दिन्छु नि।
छैन मलाई त।
लम्ब्रिकन लन्ठन
लुर्था सुरल होइन, तर अस्ति किनेको कुर्ता त्यही लाएर हिँड है आज साह्रै राम्रो हो
कस्तो लाज लाग्छ मलाई दाजु। मामा हालिदिउँ है हामीले चाहिँ
पर्ने छैन।
केही हुन्न, हामी नेपाली हो, धेरै सङपारो नि हुँदैन।
ल भयो होला, भयो होला, भयो होला,
गुरुङ सर हजुरलाई खानु है तातो मामा अलिकति, म त यति मात्रै खान्छु।
माइकलाई राख्यो,
ल
त्यो भन्ने मात्रै हो फेरि।
होइन खाँदिनँ आज त, करेन्ट खाएँ नि त मैले, नत्र खान्थेँ मैले।
त्यहाँ राखिदिनु चम्चाले राखिदिनु, सबै राखिदिनुपर्छ।
हजुर हजुर के के राखिदिनु पर्ने भन्नु है।
साह्रो मिठो।
लम्ब्रिकन लम्ठन
अब त्यो चम्चाले झिकाइ, चम्चाले हाउ बनाउँछ कि हुँदैन, चम्चाले झिकाइ, चम्चाले झिकाइ
यो त चम्चाले झिक्छु, के साह्रो बेहोरो न। बाई।
अहिले तपाईँले नभनेर तपाईँले भनेको बुझ्नुभयो नि।
हातैले हाल्न गममा हाल्न लागिसकेको थिएँ, गममै हात हाल्न लागिसकेको थिएँ।
तपाईँको बहिनीको त बेला छैन नि।
कोही आएन हेर्न गइसक्नु, झसङ झसङ भइरहने, के के याद आइरहने होइन। अनि
मलाई किन त्यस्तो भएको मेरो हस्बेन्ड त यहीँ छ त, किन त्यस्तो भएको दाजु?
के थाहा
ल यो चाहिँ हाम्रो हिजोको है।
फेरि नहाल्नु त्यति भए पुग्छ।
ए हो
त्यो भयो, त्यति हाल्छु, त्यति खाइदिन्छु। तपाईँले
गयो है खेर फेरि जय बिचरा सक्यो त।
ज्वाइँले हाल्दैन,
पानी मेरो खानु न, यहाँ छ त, पानी लिएर बस्नु पर्दैन हामीलाई चाहिँ भन्छ त खुब।
जुठो खानु।
फेरि जुठो खानु र भन्दैछ हेर त, कस्तो प्योर नराम्रो नि। ल है हाम्रो चाहिँ हिजोकै उक्रा पाप्रा फेरि एकदमै। ओहो खोर्सानी पनि रहेछ नि त सुप।
यो दाल त फेरि
तपाईँ पनि पिउनु ल यति चाहिँ ल थोरै अहिले।
कसो म पिउँदिनँ मेरो माइकललाई।
ए माइकललाई साह्रो माया गरिसिन्छ कि उहाँले फेरि माइकल दाजुलाई फेरि, माइकल दाजु फेरि त्यस्तै भाउजू।
तिमी खाऊ है अलिकति मासु खाँदैन मासु त।
म त खाँदिनँ है। ल दाजु तातो भयो
ल ल ल,
खाइसु न, एउटा हालिदिन्छु नि त मलाई, बोसो नहालिदिनु मलाई।
कुन हालिदिनु त भयो, यो हालिदिनु है।
ल ल भयो, मेरो दाजुले हिजोबाट जोगाएर राखेको मासु बफ पनि छ तर नखा हामीले है।
नखाने अहिले, नखाने।
हाम्रो फेरि फेभरेट पर्क नै हो कि।
ज्वाइँलाई एउटा दियो।
नखानु।
ल हामी चाहिँ खाना सुरु
ल हामी अब के के तरकारी खाने होला यो बाबा, के के छ के के छ साग यो नि हालिछु नि दाजु।
त्यहाँ भन सबै के के कहाँ कहाँबाट आएको सबै भनिदिन्छ।
बकुल्ला भनिसक्यो, अहिले भनिसक्यो।
यो गङ्गा दिजुकोबाट तरुवा है, हाम्रो यो करेलाको तरुवा,
इमेजिन गर्नु बिहान कति चाहिँ डुल्दो रहेछ मान्छेहरू भन्ने कुरा एउटा ठाउँमा।
ज्वाइँलाई दियो, मलाई तर नहाल है। फेरि पिर्ने चाहिँ म मात्रै हो नि त, लिन जान्छ, तर त्यो पनि हातैले हालिनु
गुन्द्रुकको अचार अनि सबै छ धनियाँ।
सफा भनेको भएर भने कि अलिकति बढी भयो भने ऊ हुन्छ नि त। ल भयो भयो भयो, यति भयो भयो पुग्छ, ल भयो भयो पुग्छ।
नबोल्नु धेरै बेसी नबोल्नु। यो तरुवा खाने
मिठो भएर म तितो नबनाऊँ भनेर कि उनीहरू बकुल लिन्छ नि,
हाल्दैछु न यहाँबाट। के के तरकारी खाने होला बाबा हामीले है?
चौरासी व्यञ्जन आफै नपकाए पनि अरूले पनि दिन्छ नि हेर्न हामीलाई, आफै नबनाए।
म त धेरै तरकारी भयो अब घर घरमै माग्नु गएपछि दिनु परेन त, कर लागेन।
यसरी चाहिँ अर्जुन दाइ जान्नु, मलाई साह्रो म थाकेको छु कि जान्नु, लक्ष्मीघरमा के बना हजुर जाँदा जानु न पैसा लगाएर त्यहाँबाट साग किनेर दिनु जान्न, बनाउँछन् कि उनीहरूले गोलभेडा सोलभेडा हामीलाई मिठो बनाएर भनेर भनेर पठाएको मलाई।
मिठो बनाउँछ नि त,
आफू ज्वाइँ चेला कहाँ माग्न गएँ उहाँ सम्धिका बहिनीको लागि भनेर।
के भयो?
मेरो यो लेप हेर्नु छ नि, साह्रो उ छ नि त,
मिठो बनाउँछ है साग।
सबै मिठो।
तरुवा त
किन यस्तो पर सर्किनु सर्किनु खोज्यो मलाई आत्तिएर हो
सिद्धिनु आँट्यो क्या आज भनेपछि सिद्धाला नि फेरि। अब दाजुले चाहिँ खान्छ होला।
त्यो सब्जी मात्रै बेसी भयो।
करेन्ट चाउचाउ खानु मिठो भयो, खान्न
बेन्चन मिस खालि भयो साह्रो दामी खायो आज भात।
हो।
पचेकसँग आम्मामा तिनीहरूको त फेभरेट भएको रहेछ नि त अहिले
के
पचेक। पापा त्यो येल्लो येल्लो हुनुपर्छ, येल्लो नो येल्लो येल्लो बेसी नपकाउनु, येल्लो येल्लो हुनुपर्छ। मिठो
मिसका
दुईजना
पोच पुरा मन पराउँछ क्या।
कुखुरा फुलको ए
हजुर यो राख्यो भने अब खाइँदैन, हाल्नु सबै।
मागेर ल्याएर नखाउने।
होइन ग्रेभी हाल्नु कस्तो मिठो छ त।
भयो, मलाई पुग्यो। तिमी सोह्र हात गर्नु
म त मासु नै नखाने हो क्या आज।
मासु पनि कोही ताते कोही नताते, करेन्ट त देख्दा होला है।
रिचार्ज कार्डहरू चाहिँ कसले रिचार्ज गर्छ यस्तो प्रकारले?
यो अर्जुन दाइले गर्यो होइन, जाप्पै त्यहाँ फ्याल्छ
ए भन्नु न दाइ, कति रिचार्ज गर्नु, कति गयो?
5 विषयको
100 रुपियाँ भन्नु सिधै, म रिचार्ज गरिदिउँ बा ज्वाइँ भन्नु, म गरिहाल्छु त्यो।
बिचरा। बिचरा किन ल्यायो? अरू बेला त मैले जहिले गर्छु, आज चाहिँ
गर्छ, कति दुःख दिनु हो ज्वाइँ बहिनीलाई भनेर नि
होइन नि, के त्यो म त बिर्सिसकेँ अब त्यो त कसरी रिचार्ज गर्ने भनेर।
मोबाइलको सिस्टम भएर क्या बढी।
त्यो झाझा किन राख्ने भनिदिउँ न।
भात खाएर सुतिहाल्नु मन छ हौ आज त नि। एकछिन ढल्क्यौँ होला हौ नि टिभी हेर्दै है। हामी शनिबारको दिन चाहिँ काम गर्दैन नि त, अचार बिचार बनाउनेहरू। आज चाहिँ फुल रेस्ट। फुल त के भन्नु अहिलेसम्म है,
बिचराजनाले कति काम गर्छ,
खालि ज्वाइँले मात्रै काम गरेको रहेछ है, मैले काम गर्दै थिएँ लखने।
एक दिन घर बस्दा नि बिचरा हजुर
अनि म चाहिँ भन्दा नधारिकन गुरुसँग भन्नु त तपाईँले भनिदिनु त
ए तिमी भ्याइ नै रहेछ नि,
हो।
चाहिने भन्छ नचाहिने काम हुन्छ उसको धेरै।
भ्याइ नै हो।
कस्तो कुरा गर्यो?
बापले सुन्नु, बापले त नानीहरूलाई पकाएर खुवाउने गइहाल्ने, त्यो नि बिहानमा गएर गइहाल्नुहुन्छ बच्चालाई। अनि आफूलाई खाना लागेको थियो केही भएन खालि धेरै तिमीलाई गाह्रो भएको त्यही सिँढी पुछेर हो क्या।
सिँढी मात्रै होइन नि, आज त्यहाँभित्र रुमहरू सबै सरसफाइ गरेँ, भ्याकुम लगाएँ, टोइलेट बाथरुम डेली सफा गर्नु परिहाल्यो हो किन भन्दा
सफा सफा गर्नुपर्छ जिन्दगी।
हो,
त्यो चाहिँ मान्छु म।
सफा गर्नुपर्छ।
ल मेरो चाहिँ सिद्धि है। म चाहिँ आजकल त एकदम छिटो खाने भएको छ कि बकुल्ला नि हाल न,
बकुलो अब त्यो बेलुकालाई कि भोलि बिहानलाई?
फेरि भोलि बिहान पर्ला खान्छ नि तिमीले होइन, मासु भएपछि खान्छ नि एक दुई टुक्रा होइन, बिहान यस्तो इदर तरकारी खाँदैन। साग मिठो है। अब मैले एउटा कुरा भन्न खोजेँ बिर्सी भए है, अब जहिले त्यो बाल्टी लिएर जाने भनेर भने बिर्सी कि
किन?
आमा खाना खाना लिएर जाने भनेको थिएँ कि है। यस्तो अल्छी लागेको दिनमा त है त्यस्तो हो।
हो त नि, तर होइन यहाँको अब भएको चिजहरू यस्तो सबै पनि सकियो नि त।
तर एक दिन केही नराख्ने बेलुकाकोमा अनि जानु कि होइन, अर्को शुक्रबार बनाउने त्यो त।
मासु साह्रो मिठो भएको हिजो।
तर हाम्रो सचिन बाबुलाई पनि पर्लै मन परेको नि त्यो खाना। ऊ त फेरि आएर म नेपाल आउँदा जाँदा त मलाई यस्तो ठाउँ थाहा नभएर नि म त यहीँ आउँछु भन्नुभयो।
है
साह्रो मन पराएको सचिन बाबुले।
त्यस्तो
हजुर, बरु बिठी बिकै विवाह पनि बिटिबीमा नै हो कि त्यस्तो वा पनि होइन भन्ने फेरि बिखा बिहे बिपछि चाहिँ बिटाबिन न बिहा पनि होइन। अनि त्यहाँ त कस्तो छ त भनेर भन्यो भने अनि त्यहाँ अनि बिहे बित बिहा बिहेपछि चाहिँ बिक बित बिछ बिहा भने नि विवाह बित होइन बिठी बिके विवाह बिन्छ। अनि यस्तो नि मान्छे हुन्छ त।
ठिकै
त्यसो भने अनि हामी एकचोटि गएको थियौँ नि, साइलीहरू अनि कान्छी डेनिस बाबु तिमी म त्यो सानेपा के पाटन के भन्छ मन्त्रालय थकाली भान्सा घर के त त्यहाँ त त्यो त कहिल्यै बिर्सिन्न है, जान्ने एक दिन है।
हो है। गएर खाएको है हामी कहाँ पो मन त दामी त्यो त बे। त्यो जस्तो बेस्ट खाना त कहाँ पनि पाउँदैन जस्तो लाग्छ, त्यहाँ जस्तो मन्त्र थकालीमा।
नेपालमा चाहिँ है
एकदम दामी थियो
त्यतिखेर 850 थियो, अहिले कति छ?
प्लेटको
तिमीलाई हामीलाई चाहिँ ठिकै हो, अलिक थोरै खानेलाई चाहिँ
गाता।
गाह्रो। उस्तो पऱ्यो हामीले 3 पल्ट थपिदिन्छौँ है।
ल आजको यो भ्लग के जस्तो लाग्छ, के कस्तो लाग्छ?
के कस्तो छोटो मिठो हो, छोटो मिठो अहिले साथ।
हजुरको पानी हो, तपाईँको पानी, यो मेरो पानी है।
हजुर मायालु भइदिए साथैमा जुन
साह्रो मिठो भयो आज। गुन्द्रुक हेर्नु न कस्तो मजाले त्यो लसुन छ नि, लोकल लसुन थिचेको रहेछ है गङ्गा दिदीले।
खालि जे पनि लोकल भनिदिने, जे पनि लोकल हो।
लोकल लसुन त हो नि यो, गङ्गा दिदीहरूको त प्रायः बारीकोमा लगाएको हुन्छ नि त उनीहरूको त, त्यही भएर।
गङ्गा दिदीहरूको आफ्नै बारीमा लगाएको हुन्छ नि त, हो नि त।
हाम्रो जाँगरिलो भएर त्यस्तो
होइन तिमीले नभ्याएर भ्याउँदैन नि त। अहिले अचारको सुरु भएपछि बेसरी बिजी भयो होइन, बिजी हुन्छ।
एकदम बिजी हुन्छ क्या म।
तर त्योभन्दा पहिला त अचारको सिजन नहुँदा पनि उसले त्यस्तो लाउँ गरौँ यस्तो अलिकति भए पनि हुन्छ भन्ने त्यस्तो डिसिप्लिन चाहिँ छैन उहाँको होइन। खासै भन्नुपर्दा मैले रिस गरेर भने होइन आफ्नो बहिनीलाई, तर मुख अनुसारको मुला दिएको हो मैले। तडी चल्दैन, मजेरीमा फल्दैन अनि
भ्लग चाहिँ के कस्तो लाग्छ भनिदिनु होला तपाईँहरूले पक्कै पनि।
तर
ल बाई बाई, थाउजन्ड लभ, बेहुली चुप्पा।
कडर लभ। ल।